यस अघिको प्रवचनमा हामीले चर्चा गर्यौं कि शास्त्रमा दुवै प्रकारको कुरा उल्लेख गरिएको छ। एकातर्फ वेद शास्त्रमा बताइएको छ कि भगवानलाई कसैले पनि जान्न सक्दैन, देख्न सक्दैन, चिन्तन गर्न सक्दैन, प्राप्त गर्न सक्दैन। र अर्कोतर्फ त्यही वेद शास्त्रमा यो पनि बताइएको छ कि अनन्त जीवले भगवानलाई प्राप्त गरे, देखे, जाने। अब यसको समन्वय गर्नु पूर्व सर्वप्रथम ईश्वर तत्त्वको सिद्धिको निम्ति चर्चा गरियो र प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण एवं शब्द प्रमाणद्वारा ईश्वर तत्त्वको सिद्धि गरियो। त्यसपछि भगवानसँग हाम्रो के मतलब त? यदि भगवान छन् भने पनि हामीलाई भगवान किन चाहियो, यसको बारेमा चर्चा गरियो र बताइयो हामी जे पनि चाहन्छौँ त्यो केवल भगवानबाट प्राप्त हुन सक्छ। अर्थात् हामी सबैको प्रयोजन केवल भगवानबाट सिद्ध हुन सक्छ। अब त्यसको निम्ति हाम्रो प्रयोजन के हो अथवा हामी के चाहन्छौँ त्यसको बारेमा चर्चा गरियो र बताइयो हामी सबै केवल आनन्द चाहन्छौँ र यदि आनन्द बाहेक कसैले केही चाहन्छ भने त्यो पनि आनन्दकै निम्ति चाहन्छ। आनन्द बाहेक कसैको कुनै पनि छुट्टै चाहना छैन। संसारमा सबै व्यक्तिले अलग अलग प्रकारको सोच राख्दछन्, अलग अलग प्रकारको कार्य गर्दछन्, तर ती सबैको पछाडि एकमात्र लक्ष्य, प्रयोजन भनेको आनन्द प्राप्ति नै हो, सुखी हुनु नै हो। र यसको विपरीत कसैले करोडौँ जन्मसम्म प्रयत्न गर्यो भने पनि दुःखलाई आफ्नो लक्ष्य मान्न बनाउन सक्दैन। र त्यो आनन्द र भगवानको बीचको सम्बन्धको पनि चर्चा गरियो र बताइयो भगवान नै आनन्द हुनुहुन्छ। यदि भगवान बाहेक अन्यत्र कहीँ आनन्द भएको भए हामीलाई भगवानसँग कुनै खासै मतलब हुँदैन थियो, किनकि भगवान बाहेक अन्तबाट पनि आनन्द मिल्छ। तर भगवान नै आनन्द भएको कारणले गर्दा, उहाँ नै आनन्दको खानी भएको कारणले गर्दा, आनन्दको स्रोत भएको कारणले गर्दा हाम्रो भगवानसँग विशेष स्वार्थ छ। अझ स्पष्ट भन्नुपर्दा केवल भगवानसँग नै हाम्रो स्वार्थ छ, किनकि केवल भगवानबाट नै हामीलाई आनन्द मिल्न सक्छ, सुख मिल्न सक्छ। र भगवानलाई छोडेर यदि संसारमा कसैले निरन्तर प्रयत्न गर्यो भने पनि उसले आनन्दको लवलेश पनि प्राप्त गर्न सक्दैन। र संसारी जति पनि सुख अहिलेसम्म हामीले प्राप्त गर्यौँ वास्तवमा त्यो सुख होइन, किनकि आनन्दको परिभाषा बताइयो शास्त्र अनुसार र हाम्रो अनुभव या हाम्रो चाहना अनुसार पनि तीनवटा लक्षण बताइयो, विशेषण बताइयो। त्यो तीनवटा विशेषणले युक्त सुख नै सुख हो। ती तीनवटा विशेषण के के हुन्? अर्थात् हामीले कस्तो आनन्द चाहन्छौँ? हामी अनन्त मात्राको आनन्द चाहन्छौँ, यो पहिलो विशेषण हो। दोस्रो, प्रतिक्षण बढ्दै जाओस्, यो पनि हामी चाहन्छौँ। तेस्रो, सधैँ रहिरहोस्, यो पनि हामी चाहन्छौँ। त्यसैले हामी सबैले, यसमा कुनै भेद छैन, सबै व्यक्ति चाहे जोसुकै होस् यही तीनवटा लक्षणले युक्त आनन्द नै चाहन्छ। र यसको निम्ति कसैले कसैलाई सिकाउनु पढाउनु पर्दैन, यो स्वाभाविक हो, नेचुरल। तर संसारमा आजसम्म जे जति सुख हामीले प्राप्त गर्यौँ ठिक विपरीत खालको प्राप्त गर्यौँ। पहिलो त सीमित सुख प्राप्त गर्यौँ, त्यो सीमित सुख पनि घट्दै गयो, घट्दा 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 समाप्त भयो, फेरि हामी दुखी बन्यौँ। र संसारमा जति पनि सम्बन्ध छ त्यो स्वार्थको कारणले गर्दा छ। यदि हाम्रो स्वार्थ कसैबाट पुरा भइराखेको छ भने त्यहाँ विशेष लगाव प्रेम देखिन्छ। स्वार्थ कम हुँदै गयो भने त्यो प्रेम पनि कम हुँदै जान्छ। स्वार्थ समाप्त भयो भने प्रेम पनि समाप्त हुन्छ र स्वार्थमा हानि भयो भने अब त्यहीँ दुश्मनी हुन्छ। त्यसले संसार सम्बन्धको सँगको जुन हाम्रो सम्बन्ध हो त्यो अनित्य सम्बन्ध हो। तर भगवानसँगको सम्बन्ध हामीले माने पनि नमाने पनि नित्य सम्बन्ध हो, किनकि केवल भगवानबाट नै हामीलाई आनन्द मिल्छ।
र हामी किन आनन्द चाहन्छौँ, यसको पनि उत्तर बताइयो। हामी आनन्द सिन्धु भगवानको अंश भएको कारणले गर्दा। ध्यान दिनुहोस्, भगवान नै आनन्द हुनुहुन्छ, यो त हामीले बुझ्यौँ। अब भगवानको हामी अंश हौँ र प्रत्येक अंशले आफ्नो अंशीलाई नित्य प्रेम गर्छ। त्यसैले आनन्द सिन्धु भगवानको अंश भएको कारणले गर्दा हामीले पनि भगवानसँग के गर्छौँ? प्रेम गर्छौँ। अर्थात् भगवानसँग प्रेम गर्छौँ भन्नाले आनन्दसँग प्रेम गर्छौँ, त्यो भन्नाले आनन्द नै चाहन्छौँ। लोके नहि स विद्यते यो न राम मनुव्रतः। वाल्मीकिजीले बताउनुभयो, संसारमा कोही पनि यस्तो व्यक्ति छैन जो भगवान रामको भक्त नहोस्। भगवान रामको भक्त यहाँ त हजारौं नास्तिक छन्, हजारौं के यो कलियुग हो, करोडौं नास्तिक छन्, बहुसंख्यक नास्तिक छन्। वाल्मीकिजीले कसरी बताउनु भयो कि सबै चराचर जीव राम भक्त हुन्? चराचर जीव सबै आनन्द नै चाहन्छन् नि, चाहे आस्तिक होस् कि नास्तिक होस्। सुख बाहेक दुःख त कसैले पनि चाहँदैन। जब हरेक व्यक्तिले आनन्दलाई प्रेम गर्छ भने अनि आनन्द नै भगवान भएको कारणले गर्दा जानी नजानी त भगवानलाई नै प्रेम गरेको छ नि, सबैले भगवानलाई नै चाहेको छ नि। हामी सुख चाहन्छौँ, त्यो सुख नै भगवान हो भने हामी के चाहन्छौँ? भगवान चाहन्छौँ र निरन्तर सुख चाहन्छौँ। यो पनि होइन कि दिनमा 12 घन्टा सुख चाहन्छौँ, अरू 12 घन्टा चाहिँ दुःख चाहन्छौँ, यो पनि होइन। निरन्तर आनन्द चाहन्छौँ, निरन्तर सुख चाहन्छौँ। त्यसैले सबै जीव निरन्तर आनन्दलाई नै चाहने हुनाले, आनन्दलाई नै प्रेम गर्ने हुनाले सबै जीव के हुन्? आस्तिक हुन्, भक्त हुन्, भगवानका भक्त हुन्। अब यहाँ प्रश्न उठ्यो, यदि भगवान नै आनन्द हुनुहुन्छ भने र हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ भने अब सुखी कसरी हुन सकिन्छ त? यसको सजिलो उत्तर हो भगवानलाई प्राप्त गरेर। किनकि भगवान नै आनन्द हुनुहुन्छ, हामीलाई आनन्द चाहिएको छ। त्यसैले सुखी हुनको लागि भगवानलाई प्राप्त गर्नु पर्यो। भगवानलाई प्राप्त गर्न साथ आनन्द त भगवान नै हुनुहुन्छ, त्यसैले आनन्द पनि हामीलाई के हुन्छ? प्राप्त हुन्छ। रसम लब्ध्वा सुखी भवति। अब भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? यसको उत्तर पनि बताइयो, भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। किनकि भगवान यताउता कहीँ हिमालमा, कुनै गुफामा, कुनै अर्को लोकमा भएको भए पो त्यो लोकसम्म पुगौँ अनि प्राप्त गर्न सकिन्छ, त्यो ठाउँमा पुगौँ अनि प्राप्त गर्न सकिन्छ, यो उत्तर आउन सक्थ्यो। तर भगवान त सर्वत्र हुनुहुन्छ, हामी भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। त्यसैले कहीँ गएर प्राप्त गर्नु छैन, अलरेडी हामीलाई भगवत प्राप्ति भइसकेको छ, तर जानेका छैनौँ। जान्नासाथ प्राप्त हुन्छ। त्यसैले भगवानलाई जान्नु पर्यो। र यस क्रममा बताइयो भगवानलाई कसले जान्न सक्छ। हिजो जो आउनुभएको थियो उहाँहरूलाई याद होला नि, हिजो चर्चा गरियो भगवानलाई कसले जान्न सक्छ? केवल मनुष्यले। केवल मानव योनिमा नै हामी तत्त्वज्ञान प्राप्त गर्न सक्छौँ, साधन भक्ति गर्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ। यस बाहेक अन्य सबै योनि के हुन्? भोग योनि हुन्। त्यहाँ सुख दुःखको केवल भोग गर्ने अधिकार छ। तर मानव देहमा हेर्नुहोस्, मानव देह दुवै योनि हो, भोग योनि पनि हो, किनकि प्रारब्ध भोग त हामीलाई पनि भोग्नुपर्छ नि, र कर्म योनि पनि हो। यसमा थोरै मात्रामा नै हामी सुख दुःख भोग्दछौँ, थोरै मात्रामा, र अधिकांश धेरै मात्रामा हामीलाई के अधिकार छ? कर्म गर्ने, कमाई गर्ने अधिकार छ। र त्यो कर्म गरेर हामीले चाह्यौँ भने नरक पनि प्राप्त गर्न सक्छौँ, स्वर्ग पनि प्राप्त गर्न सक्छौँ, या भगवानलाई पनि प्राप्त गर्न सक्छौँ। त्यो हाम्रो हातमा छ, मनुष्यको हातमा। तर यस्तो दुर्लभ मानव देह पाएर पनि हामीले भगवानलाई प्राप्त गर्नेतर्फ लागेनौँ। हेर्नुहोस्, एउटा माझीको कथा छ।
यहाँहरूलाई सुनेर केही प्रेरणा मिल्नेछ। एउटा माझी माछा मारेर त्यो माछालाई बेचेर आफ्नो घर चलाउँथ्यो र सधैँ बिहानै ऊ पुग्थ्यो, दिनभरि माछा मार्ने कार्य गर्थ्यो र बेलुका त्यही माछालाई लगेर बेचेर घर फर्किएर सबै के के किन्नुपर्ने किनेर घर पुर्याउँथ्यो। र एक दिन बिहान झिसमिसेमा नै ऊ माछा मार्न जाँदै थियो। त्यही क्रममा उसले एउटा झोला देख्यो, सानो पोको, र त्यो पोकोमा सुनका असर्फी थिए। कुनै एउटा व्यापारीले व्यापारको सिलसिलामा सुनको असर्फी लिएर जाँदाखेरि त्यो उसको हराएको थियो, तर अरूले नचिनुन् भनेर त्यो सुनको सिक्कालाई लाहाले, लाहा भनेको मैन, मैनले चारैतर्फबाट छोपिएको थियो सुनको असर्फी। बाहिरबाट हेर्दा लाहाको लाग्थ्यो, प्लास्टिकको, मैनको। उसले त्यो पोको बोकेर गयो, यसो हेरेको मैनको रहेछ। उसले सोच्यो बच्चाहरूलाई खेल्नलाई काम लाग्ला, या केही न केही काम त लागिहाल्छ, लिएर गयो। अब उसको एउटा बानी थियो, किनकि त्यो बल्छी हानिसकेपछि माछा तुरुन्तै त पर्दैन, खाली समय भयो नि त। अब खाली समयमा सबैको केही न केही बानी हुन्छ। अब हिजो आज मोबाइल चलाउने बानी छ हैन, या कोही पत्रिका पढ्लान्, कोही उपन्यास पढ्छन्, कोही केही गर्छन्। उसको बानी थियो त्यो वरिपरि जे जे ढुङ्गा भेटिन्छ अलिकति गोलो गोलो मिलेको ढुङ्गालाई लिएर पानीमाथि फ्याँक्थ्यो। त्यसलाई गाई तार्ने भन्छौँ नि, यहाँहरूमध्ये कतिपय सानो हुँदाखेरि खोलामा गएर गाई तार्नुभयो होला। ढुङ्गा त्यो पानीको सतहमा जम्प गर्दै उस्तै परि पारी पनि पुग्न सक्छ यदि खोला सानो छ भने, अन्यथा बिचमा पुगेर डुब्छ। उसको त्यो बानी थियो। अब उसले यसो आफ्नो पोकोमा हेरेको लाह भेट्यो र सोच्यो म गाई तारू भनेर पानीमा फ्याँक्यो। अब अरू ढुङ्गाभन्दा त्यो मिलेको थियो, बाटुलो थियो, अझ पर पुग्यो। ऊ एकदम खुसी भयो, हिजो अस्ति जहाँसम्म पुग्थ्यो त्योभन्दा अझै पर पुग्यो, उत्साहित भयो। यही क्रममा उसले त्यो सबै फ्याँक्दै गयो, फ्याँक्दै गयो र अन्तिम फ्याँक्नको लागि उसले जब हातमा लिएको थियो त्यसको चाहिँ संयोगवश एकातिरको लाहा उक्केको रहेछ। उसले हेऱ्यो पहेँलो पहेँलो छ, ढुङ्गाले लियो, फोर्यो, सुनको असर्फी रहेछ। अब उसलाई के भयो? पश्चाताप। किनकि त्यो नदी, त्यो भेल फेरि उसले त्यसलाई प्राप्त गर्न त सक्दैन। यदि उसले त्यसको सही सदुपयोग गरेको भए सधैँको लागि उसको गरिबी समाप्त हुन्थ्यो नि। फेरि ऊ कहिले पनि यो दुःख जुन बिहान जाऊ माछा मार, कहिले पर्ला कहिले नपर्ला, बेच, जुन यो उसको दुःखदायी जीवन छ, यसबाट ऊ के हुन्थ्यो? मुक्त हुन्थ्यो। र हामी सबैको अवस्था पनि त्यस्तै अवस्था हो।